अप्रिल 28, 1894 यो एउटा यस्तो दिन हो जब लिभरपुल फुटबल क्लबको उदय भयो र न्युटन हिथको पतन। त्यति बेला इङ्ग्लिस फुटबलमा रेलिगेसन प्रमोसनको सिस्टम अलि फरक थियो। फर्स्ट इयर फुटबलमा बटम टूमा रहेका दुईटा टिमले सेकेन्ड इयर फुटबलको टप दुईटा टिमसित टेस्ट म्याचेस खेल्थे। जसले जित्थ्यो त्यो फर्स्ट इयर फुटबलमा प्रमोट हुन्थ्यो भने जसले हार्थ्यो त्यो सेकेन्ड इयरमा ड्रप हुन्थ्यो। 1893-94 सिजनमा Newton Heath English first division फुटबलको बटम स्थानमा थियो। सेकेन्ड डिभिजन जितेको लिभरपुलले अब न्युटन हिथको सामना गर्दै थियो टेस्ट म्याचेसमा। जसले जित्थ्यो त्यो प्रमोट हुने थियो, जसले हार्थ्यो त्यो सेकेन्ड डिभिजनमा ड्रप हुने थियो। ब्राडस र जिम रसले गोल गरेर लिभरपुललाई फर्स्ट डिभिजनमा प्रमोट गराएर न्युटन हिथ त्यसपछि सेकेन्ड डिभिजनमा ड्रप भयो। यो टेस्ट म्याच पछि गएर म्यान्चेस्टर युनाइटेडको जन्म र न्युटन हिथको पतनको कोसेढुङ्गा बन्न पुग्यो। यो कहानी म अरू कुनै भिडियोमा सुनाउला। तर यो match Liverpool versus Manchester United राइभलरीको immediate cause, मतलब तत्कालीन आकस्मिक कारण मात्रै थियो। यसको असली जरा औद्योगिक युगमा सुरु भएको थियो। अब हामी जाउँ लिभरपुल र म्यान्चेस्टर सहर। 1850sतिर म्यान्चेस्टर इङ्ल्यान्डको एउटा प्रमुख औद्योगिक सहर बनेको थियो, विशेष गरी उनीहरूको कपडा र कपासको उद्योगको कारणले। तर म्यान्चेस्टरमा एउटा विशेष प्रब्लम थियो, त्यो हो म्यान्चेस्टर एउटा ल्यान्डलक सहर थियो, मतलब चारैतिरबाट जमिनले घेरिएको, समुद्रको टाढा टाढासम्म केही नाता नभएको। त्यही भएर समुद्री बन्दरगाह युज गर्नको लागि छिमेकी सहर लिभरपुलको सहयोग चाहिन्थ्यो म्यान्चेस्टरलाई। यसै कारण म्यान्चेस्टरका व्यापारीहरूले आफ्नो सामान पठाउन होस् या लिएर आउन होस् लिभरपुलको बन्दरगाह युज गर्नु पर्थ्यो। तर लिभरपुलको बन्दरगाहका मालिकहरूले र व्यापारीहरूले म्यान्चेस्टरका व्यापारीहरूसँग ठुलो शुल्क लिने गर्थे, एकदमै उच्च शुल्क लिने गर्थे। त्यस कारणले म्यान्चेस्टरका व्यापारीहरूलाई निकै घाटा हुने गर्थ्यो। यसको कारणले म्यान्चेस्टरका व्यापारीहरू सबै मिलेर म्यान्चेस्टरलाई समुद्रसँग जोड्ने तरिका खोज्न थाले। परिणामस्वरूप म्यान्चेस्टर सहरलाई सिधै समुद्रसँग जोड्ने लक्ष्यले म्यान्चेस्टर सिटी क्यानलको निर्माण सुरु भयो। नोभेम्बर 1887मा सुरु भएको यो योजना जनवरी 1, 1894मा यातायातका लागि खोलिएको थियो। त्यति बेलासम्म लिभरपुल इङ्ल्यान्डको दोस्रो मुख्य सहर बनिसकेको थियो। तर यो म्यान्चेस्टर सिटी क्यानल बनिसकेपछि म्यान्चेस्टरले लिभरपुललाई उछिन्यो र लिभरपुलका व्यापारीहरूलाई ठुलो घाटा लाग्यो। यही कारणले लिभरपुल र म्यान्चेस्टरका जनताहरूले एकअर्कालाई घृणा गर्ने गर्थे। यो घटनाको 3 महिनापछि भएको त्यो म्याच जुन मैले अगाडि इन्क्लुड गरिसकेँ, test match Newton Heath versus Liverpool, त्यो म्याचले यो राइभलरीलाई थप स्पार्क थप्ने काम गर्यो। यो राइभलरीमा यो दुई घटना एउटा बोक्रा मात्रै हो, यसका थुप्रै लेयरहरू पनि छन्। त्यो लेयरहरूलाई केलाएर र समेटेर म अर्को भिडियो बनाउने नै छु, तर यो भिडियोमा मलाई मिनिमम 2000 लाइक चाहियो। साथै लिभरपुल भर्सेस न्युटन हिथ, मतलब म्यान्चेस्टर युनाइटेड अहिलेको बीच हुने म्याचको पनि प्रेडिक्सन ड्रप गर्नुहोला। यो म्याच चाहिँ आइतबार एनफिल्डमा हुँदैछ। Thank you.